नमस्ते सबैजनालाई। आज क्लासमा हामी डिस्कस गर्छौँ फिटल सर्कुलेसन र changes in the fetal circulation at birth। आजको यो क्लास बुझ्नको लागि तपाईँले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। आज पनि हामी यो क्लास डिस्कस गर्नलाई चाहिँ फिगर बनाएर हामी सजिलो तरिकाले हामी यो क्लासलाई, आजको टपिकलाई चाहिँ डिस्कस गर्नेछौँ है त। सुरुमा म चाहिँ प्लासेन्टा बनाउन गइरहेको छु। हामीलाई थाहा छ प्लासेन्टा कुन सेपको हुन्छ। प्लासेन्टा चाहिँ डिस्कोइड सेपको हुन्छ है त। प्लासेन्टा कुन सेपको हुन्छ? प्लासेन्टा डिस्कोइड सेपको हुन्छ। त्यसै गरी प्लासेन्टामा के हुन्छ त? एउटा फिङ्गर लाइक स्ट्रक्चर हुन्छ, फिङ्गर लाइक स्ट्रक्चर हुन्छ हैन। यसलाई चाहिँ फङ्सनल युनिट अफ प्लासेन्टा पनि भनिन्छ। यसको नाम चाहिँ के हो त? कोरियोनिक भिलाई हो त। अनि यसमा चाहिँ एउटा के कनेक्ट भएको हुन्छ? यसमा चाहिँ अम्बाइलिकल कर्ड चाहिँ कनेक्ट भएको हुन्छ हैन। अनि यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भनेपछि टिल 4 मन्थसम्म चाहिँ कतिवटा हुन्छ? चारवटा भेसल्स हुन्छ है त। कतिवटा भेसल्स? चारवटा भेसल्स हुन्छ। दुईवटा अम्बाइलिकल भेन र दुईवटा अम्बाइलिकल आर्टरी हुन्छ। त्यसपछि आफ्टर 4 मन्थपछि चाहिँ तीनवटा मात्रै भेसल्स हुन्छ, जसमा एउटा भनेको अम्बाइलिकल भेन, दुईवटा भनेको अम्बाइलिकल आर्टरी हुन्छ। एकदम बुझ्नको लागि चाहिँ सजिलो तरिका के छ भने 2AV भनेर याद गर्नुहोस् है तपाईँले। 2AV, 2A मतलब दुईवटा आर्टरी अनि एउटा भी छ, त्यसको मतलब एउटा भेन भनेर बुझ्दा हुन्छ। म चाहिँ यहाँ अम्बाइलिकल भेनलाई चाहिँ रेड कलरले इन्डिकेट गर्दैछु। यसलाई किन रेड कलरले इन्डिकेट गर्यो भन्नको लागि भन्दाखेरि चाहिँ जहिले पनि अम्बाइलिकल भेनले चाहिँ अक्सिजनेटेड के गर्छ त? ब्लड चाहिँ क्यारी गर्छ। त्यही भएर मैले चाहिँ यसलाई रेड कलरले इन्डिकेट गरेँ। अब त्यसै गरी अर्को कुरा मैले के भने दुईवटा के हुन्छ? अम्बाइलिकल आर्टरी हुन्छ। अम्बाइलिकल आर्टरी चाहिँ मैले ब्लूले इन्डिकेट गरेँ, किन भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ अम्बाइलिकल कर्डको यो अम्बाइलिकल आर्टरीले चाहिँ के गर्छ त? डिअक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्छ। त्यसैले यसलाई चाहिँ ब्लूले इन्डिकेट गरेँ मैले। यसको नाम पनि म लेखिदिइहाल्छु। यो भनेको के हो त? प्लासेन्टा है, placenta, placenta. This is umbilical cord है, अम्बाइलिकल कर्ड। त्यसै गरी यो दुईटा के हो त? Umbilical artery, umbilical arteries, umbilical artery. त्यसै गरी अर्को भनेको चाहिँ के हो त? अम्बाइलिकल भेन है, अम्बाइलिकल भेन, अम्बाइलिकल भेन। यहाँ मैले सजिलो बुझ्नको लागि लेख्दै 2AV हैन, दुईटा आर्टरी एउटा भेन है त। यहाँ 2 पनि लेखिदिन्छु, 2 अम्बाइलिकल आर्टरी, बुझ्नलाई सजिलो हुन्छ। अब त्यसै गरी यहाँ चाहिँ म हर्ट बनाउँछु। त्यसपछि अम्बाइलिकल आर्टरी र अम्बाइलिकल भेन कहाँ कनेक्ट हुन्छ भनेर हामी फेरि हेर्छौँ। मैले यहाँ पहिला पनि पहिलाको भिडियोमा एडल्ट सर्कुलेसनमा पनि हार्ट बनाएको थिएँ। यसमा चाहिँ अलिकति केही स्ट्रक्चरहरू चाहिँ अलिकति डिफ्रेन्ट छ, यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ तपाईँहरूले। यो चाहिँ अप्पर च्याम्बर, त्यसै गरी यो लोवर च्याम्बर हैन, अनि यो चाहिँ पल्मोनरी आर्टरी, यो चाहिँ एउटा भयो, यो सुपेरियर भेना काभा, त्यसै गरी यो भनेको चाहिँ pulmonary vein, inferior vena cava, यो डिसेन्डिङ एओर्टा, अब यहाँ म च्याम्बर बनाउन गइरहेको छु। अब त्यसै गरी यहाँ नाम लेख्नु, यहाँ म लङ्स पनि बनाइहाल्छु। यो नाम लेख्नुभन्दा अगाडि यो चाहिँ राइट लङ्स, यो चाहिँ लेफ्ट लङ्स। त्यसै गरी हामीलाई थाहा छ यो के हो त, एओर्टा हो, एओर्टा, एओर्टा। अनि अर्को भनेको चाहिँ यो डिसेन्डिङ एओर्टा, यो आर्क अफ एओर्टा भइहाल्यो। यो चाहिँ पल्मोनरी आर्टरी, यहाँ पल्मोनरी आर्टरी लेखिहाल्छु, पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरी। अनि त्यसै गरी यो पल्मोनरी भेन, पल्मोनरी भेन, पल्मोनरी भेन। अब यहाँ म लिभर बनाउँछु, त्यसपछि अरू पार्टहरूको पनि म एक्सप्लेन गर्नेछु। यो चाहिँ लिभर, त्यसै गरी यो के हो त, इन्फेरियर भेनाकाभा हैन, हामीलाई थाहा छ IVC भनेर गर्छु। त्यसै गरी यो भनेको कुन हो त, सुपेरियर भेनाकाभा, म यसलाई चाहिँ SVC भनेर अहिले इन्डिकेट गर्छु हैन। अनि यो हामीलाई थाहा छ एउटा। अनि यो भनेको के हो त, राइट आर्ट्रियम, यो भनेको लेफ्ट आर्ट्रियम, यो भनेको चाहिँ राइट भेन्ट्रिकल, यो चाहिँ के हो त, लेफ्ट भेन्ट्रिकल। हामीले जुन एडल्ट सर्कुलेसनमा पनि यसको नामाकरण हामीले गरिसकेका थियौँ हैन। अब यहाँ अलिकति फेरि नयाँ कुरा के छ भन्दाखेरि एडल्ट सर्कुलेसनमा यो थिएन है, यो एउटा टेम्पोररी सन्ट छ हैन। यसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ एओर्टा र पल्मोनरी आर्टरीमा चाहिँ कनेक्ट छ। यसको नाम के हो भन्दाखेरि चाहिँ यो सजिलो बुझ्नको लागि के छ, एओर्टा र आर्टरीमा कनेक्ट छ, यसलाई चाहिँ के भन्छ त, डक्टस आर्टेरियोसिस। ध्यान दिएर सुन्नु है, के छ त, डक्टस आर्टेरियोसिस भन्छ है त्यसलाई। यसको नाम डक्टस आर्टेरियोसस है। अब त्यसै गरी यहाँ पनि एउटा टेम्पोररी स्ट्रक्चर हुन्छ। यसको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ एउटा सेप्टम हुन्छ हैन, यसको नाम चाहिँ सेप्टम सेकन्डम, यसको नाम चाहिँ सेप्टम प्राइमम हुन्छ। यहाँ हेर्नु त एउटा होल क्रिएट गरेको छ, ओपन छ। यो ओपन भागलाई के भन्छ भन्दाखेरि चाहिँ यो ओपन भागको नाम चाहिँ फोरामेन ओभाली हो है त। यो जुन ओपन भाग छ यहाँनिर यसको नाम चाहिँ फोरामेन ओभाली, फोरामेन ओभाली, फोरामेन ओभाली। अब त्यसै गरी अर्को पनि एउटा न्यू स्ट्रक्चर हैन, टेम्पोररी स्ट्रक्चर अथवा टेम्पोररी सन्ट छ। म अहिले यो बनाउँछु अनि तपाईँहरू क्लियर हुनुहुनेछ। अब यो जुन अम्बाइलिकल, अब यहाँ फेरि मैले अम्बाइलिकल कर्डमा आउन चाहेँ हैन, यो अम्बाइलिकल भेन छ। अब यो चाहिँ कहाँ कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इन्फेरियर भेनाकाभामा चाहिँ कनेक्ट हुन्छ। यसले चाहिँ एउटा टेम्पोररी सन्ट बनाउँछ है त। यहाँ हेर्नुहोस्, यो चाहिँ कहाँ कनेक्ट भयो, इन्फेरियर भेनाकाभामा कनेक्ट भयो। र स्मल ब्रान्चेस चाहिँ यसको चाहिँ स्मल ब्रान्चेस चाहिँ कहाँ पनि जान्छ त, लिभरमा पनि जान्छ, किनकि लिभरलाई पनि त ब्लड चाहियो नि त हैन, लिभरमा जान्छ हैन। अनि फेरि यहाँ लिभरमा भएको जुन पोर्टल भेन हुन्छ यो चाहिँ पोर्टल भेनसँग मर्ज हुने भयो हैन। यो स्मल ब्रान्च चाहिँ अम्बाइलिकल भेनको चाहिँ स्मल ब्रान्च लिभरको केसँग त हेपाटिक भेन अथवा चाहिँ पोर्टल भेनसँग मर्ज हुन्छ। र यहाँको जुन पोर्टल भेन हुन्छ, हेपाटिक भेन हुन्छ, यो चाहिँ कहाँ कनेक्ट हुन्छ, फेरि इन्फेरियर भेनाकाभामा चाहिँ कनेक्ट हुन्छ। अब यहाँ एउटा सन्ट क्रिएट भएको छ हैन, यो सन्ट क्रिएट भएको छ है। अब यो टेम्पोररी सन्टको नाम के होला त, यो टेम्पोररी सन्टको नाम के हो भन्दाखेरि चाहिँ डक्टस भेनोसस। यो पनि एकदमै सजिलो छ, हेर्नुहोस् है त। इन्फेरियर भेनेकाभा र कुन भेन? अम्बाइलिकल भेन, भेन भेनसँग कनेक्ट भएको हुनाले डक्टस भेनोसस है, डक्टस भेनोसस। यहाँ स्ट्रक्चर हेर्नु त, एउटा यहाँ डक्टस भेनोसस छ, एउटा यहाँ डक्टस आर्टेरियोसस छ। के डिफ्रेन्स छ? दुइटै डक्टस डक्टस, तर यहाँ हेर्नु भेन भेनसँग कनेक्ट छ, अम्बाइलिकल भेन र इन्फेरियर भेनेकाभा, त्यही भएर यो भेनोसस भयो। यहाँ चाहिँ अर्कोमा हेर्नु त डक्टस आर्टेरियोसस, एउटा र आर्टरीसँग जुन एउटा टेम्पोररी सन्ट क्रिएट भएको छ त्यसलाई चाहिँ के भन्ने भयो त? डक्टस आर्टेरियोसस भनेर भन्छ। अब त्यसै गरी अम्बाइलिकल आर्टरी चाहिँ कहाँ कनेक्ट हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यो चाहिँ एउटाको जुन पछि ब्रान्च गएर के हुन्छ, इन्टरनल इलियाक आर्टरीमा चाहिँ के हुन्छ त? ब्रान्चेस हुन्छ। इन्टरनल इलियाक आर्टरीमा चाहिँ ब्रान्च हुन्छ। यो इन्टरनल इलियाक आर्टरी केमा फेरि छुट्टिन्छ भन्दाखेरि चाहिँ हाइपोग्यास्ट्रिक आर्टरी है त, हाइपोग्यास्ट्रिक आर्टरीमा चाहिँ छुट्टिन्छ, हाइपोग्यास्ट्रिक आर्टरिज। त्यसै गरी यो हाइपोग्यास्ट्रिक आर्टरी चाहिँ केमा हुने भयो, कनेक्ट हुने भयो? अम्बाइलिकल आर्टरीमा चाहिँ कनेक्ट हुने भयो है। बुझ्यो? जुन एउटाको ब्रान्चेस भएर चाहिँ इन्टरनल इलियाक आर्टरीमा चाहिँ ब्रान्च भएको छ होइन, डिभाइड भएको छ, त्यही फेरि इन्टरनल इलियाक आर्टरी केमा कनेक्ट भएको छ त? हाइपोग्यास्ट्रिक आर्टरीमा। हाइपोग्यास्ट्रिक आर्टरी पछि गएर केमा कनेक्ट भएको छ? दुईटा हाम्रो अम्बाइलिकल आर्टरीमा चाहिँ कनेक्ट भएको छ है। अब आज हामी यही स्ट्रक्चर, हामीले नयाँ स्ट्रक्चरहरू कुन कुन छ त, आज यही स्ट्रक्चर हेरेर चाहिँ आजको यो फिटल सर्कुलेसन डिस्कस गर्नेछ। जसमा आजको तपाईँहरूलाई नयाँ लागेको भनेको के छ त? एउटा अम्बाइलिकल कर्ड छ, अम्बाइलिकल कर्डभित्रको पनि 2 एभी, दुईवटा आर्टरिज र एउटा भेन छ होइन। त्यसै गरी अर्को एउटा सन्ट क्रिएट भएको छ डक्टस भेनोसस होइन। डक्टस भेनोसस पछि चाहिँ यहाँ एउटा नयाँ देख्नुहुन्छ डक्टस आर्टेरियोसस, अर्को भनेको चाहिँ फोरामेन ओभाली है। जम्मा चाहिँ पाँचवटा चाहिँ नयाँ कुराहरू अहिले चाहिँ थपिएको छ कसमा चाहिँ फिटल सर्कुलेसनमा है। अब हामी कुरा गर्छौँ फिटल सर्कुलेसन कसरी हुन्छ होला त फिटल सर्कुलेसन है। अब हामी कुरा गर्छौँ फिटल सर्कुलेसनको। फेरि हामी फिटल सर्कुलेसनको लागि अम्बाइलिकल कर्डमै आउँछौँ, जसमा पनि अम्बाइलिकल भेनले चाहिँ के क्यारी गर्छ भनेका थियौँ? अक्सिजनेटेड ब्लड चाहिँ क्यारी गर्छ, जसमा पनि सेचुरेटेड अक्सिजनेटेड ब्लड चाहिँ कति पर्सेन्ट क्यारी गर्छ भन्दाखेरि चाहिँ 80% चाहिँ क्यारी गर्ने भयो। जसमा यो अम्बाइलिकल भेनले चाहिँ यो जुन हाम्रो डक्टस भेनोससको थ्रुबाट चाहिँ यहाँ हुँदै कहाँ लिएर आउँछ त? इन्फेरियर भेनेकाभामा चाहिँ लिएर आउँछ। र त्यसै गरी केही मात्रामा चाहिँ के गर्छ त? लिभरलाई पनि ब्लड चाहिँ सप्लाई गर्छ। लिभरमा ब्लड सप्लाई गरिसकेपछि चाहिँ अब यहाँ भएको लिभरमा भएको पनि डिअक्सिजनेटेड ब्लड चाहिँ के गर्छ? पोर्टल भेनको थ्रुबाट चाहिँ कहाँ जाने भयो त? इन्फेरियर भेनेकाभामै जाने भयो। र अर्को कुरा हामीलाई थाहा छ, इन्फेरियर भेनेकाभाले चाहिँ के गर्छ त? जति पनि लोवर ट्रङ्कमा भएको डिअक्सिजनेटेड ब्लडहरू हुन्छ त्यसलाई चाहिँ के गर्छ त? इन्फेरियर भेनेकाभाले राइट आर्ट्रियममा चाहिँ लिएर आउँछ। अब हेर्नुहोस् त, दुइटै अक्सिजनेटेड ब्लड र डिअक्सिजनेटेड ब्लड पनि मिक्स भएको छ। त्यसै गरी यहाँ चाहिँ के हुने भयो त? 75% अक्सिजनेटेड ब्लड हुने भयो है। अब यो 75% अक्सिजनेटेड ब्लड चाहिँ के हुन्छ, यहाँ अलिकति नयाँ कुरा के छ भन्दाखेरि चाहिँ यो 75% oxygenated blood चाहिँ डाइरेक्टली कहाँ जाने भयो त? लेफ्ट आर्ट्रियममा चाहिँ जान्छ है त। अरू बेला चाहिँ एडल्ट सर्कुलेसनमा के हुन्थ्यो भन्दाखेरि यो डाइरेक्टली यो जुन छ ट्राइकस्पिड भ्याल्भबाट डाइरेक्टली राइट भेन्ट्रिकलमा आउँथ्यो भने, तर फिटल सर्कुलेसनमा चाहिँ के हुन्छ, 75% सेचुरेटेड ब्लड चाहिँ के हुने भयो त? डाइरेक्टली फोरामेन ओभालीको थ्रुबाट चाहिँ लेफ्ट आर्ट्रियममा जाने भयो। त्यसै गरी लेफ्ट आर्ट्रियममा भएको चाहिँ जुन सेचुरेटेड ब्लड छ होइन, यो चाहिँ बाइकस्पिड भ्याल्भ अथवा चाहिँ माइट्रल भ्याल्भको थ्रुबाट कहाँ आउँछ त? लेफ्ट भेन्ट्रिकलमा आउँछ। जब लेफ्ट भेन्ट्रिकल खुम्चिन्छ त्यसपछि यो फेरि ब्लड कहाँ इजेक्ट गर्छ? त्यसले चाहिँ एओर्टिक भ्याल्भ हुँदै एओर्टामा चाहिँ जाने भयो है। अब केही मात्रामा अप्पर ट्रङ्कमा पनि जान्छ है।
ब्लड जान्छ र केही मात्रामा फेरि सिस्टमिक सर्कुलेसनमा चाहिँ आउने भयो। अब यहाँ कुरा आउँछ, हामीले right atrium, left atrium, left भेन्ट्रिकलको मात्रै कुरा गऱ्यौँ, यहाँ त राइट भेन्ट्रिकलको त कुरै आएन, कामै छैन भने जस्तो हुन्छ होला। तर अब चाहिँ हामी यसको कुरा गर्छौँ है त। यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ सुपेरियर भेनाकाभाले के गर्छ, अप्पर ट्रङ्कको जति पनि डिअक्सिजनेटेड ब्लड हुन्छ अथवा चाहिँ इम्प्योर ब्लड हुन्छ त्यसले चाहिँ सुपेरियर भेनाकाभाले चाहिँ के गर्छ त राइट आर्ट्रियममा लिएर आउँछ। अब 75% चाहिँ केमा गइसक्यो, लेफ्ट आर्ट्रियममा गइसक्यो भनेपछि यहाँ कति बाँकी रह्यो, 25% हो। यो 25% चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन ट्राइकोस्पिड भ्याल्भ छ यो ट्राइकोस्पिड भ्याल्भको थ्रुबाट चाहिँ राइट भेन्ट्रिकलमा आउँछ है। अब जब राइट भेन्ट्रिकल चाहिँ खुम्चिन्छ अथवा चाहिँ स्क्विज हुन्छ होइन, यो चाहिँ कहाँ जाने भयो त पल्मोनरी भ्याल्भ हुँदै यो पल्मोनरी आर्टरीमा जान्छ। अब एकदम ध्यान दिनुहोस् है, यहाँ चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि एडल्ट सर्कुलेसनमा के हुन्थ्यो, मेजोरिटी अफ the blood चाहिँ लेफ्ट लङ्स र राइट लङ्समा जान्थ्यो अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुनको लागि। तर फिटल सर्कुलेसनमा चाहिँ के हुन्छ त लङ्स चाहिँ नन फङ्सनल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो यहाँनिर यहाँ भएको जुन लङ्समा भएको जुन एल्भोलाईहरू छ होइन, यहाँ चाहिँ के हुन्छ त फ्लुइड फिल्ड हुन्छ है त। त्यसै गरी यहाँ भएको आर्ट्रियल्सहरू चाहिँ न्यारोइङ हुन्छ, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ एउटा के हुन्छ त यो पल्मोनरी जुन राइट र लेफ्ट पल्मोनरी आर्टरी छ त्यसमा चाहिँ एकदमै हाई रेसिस्टेन्स हुन्छ, जसले गर्दाखेरि चाहिँ यहाँ जानुपर्ने ब्लडहरू चाहिँ जान सक्दैन है त। जान नसकेको कारणले गर्दाखेरि यहाँ हेर्नु त एउटा ओपन छ नि, एउटा सन्ट छ, टेम्पोररी सन्ट छ जसको नाम चाहिँ डक्टस आर्टेरियोसस हो। यहाँ चाहिँ एउटा रेसिस्टेन्स क्रिएट, हाई रेसिस्टेन्स भएको कारणले गर्दाखेरि चाहिँ यो डाइरेक्ट ब्लड यता राइट र लेफ्ट लङ्समा नगएर चाहिँ यो टेम्पोररी सन्ट अथवा चाहिँ डक्टस आर्टेरियोससको थ्रुबाट फेरि कहाँ जान्छ त डिसेन्डिङ एओर्टामा गएर चाहिँ मिक्स हुन्छ है त। अब लङ्सलाई पनि त केही मात्रामा ब्लड त चाहियो होइन फङ्सनल हुनको लागि, त्यही भएर केही मात्रामा मात्रै ब्लड चाहिँ लेफ्ट लङ्स राइट लङ्समा जाने भयो। अब यहाँ भएको लङ्समा भएको केही मात्रामा ब्लड चाहिँ फेरि यो पल्मोनरी भेन हुँदै लेफ्ट आर्ट्रियममा आउँछ, राइट साइडको पनि केही मात्रामा मात्रै लेफ्ट आर्ट्रियममा आउँछ है त। अब फेरि यसको चाहिँ आइसकेपछि फेरि त्यही प्रोसेस नै हुने भयो होइन। अब फेरि हामी यहाँ आउँछौँ है त। अब यहाँ जुन सिस्टमिक सर्कुलेसनमा ब्लड आयो होइन, जुन सिस्टमिक सर्कुलेसन भइरहेछ होइन, अब यहाँको केही मात्रामा चाहिँ ब्लडहरू चाहिँ के जान्छ त लोवर ट्रङ्कमा जाने भयो होइन, लोवर लिम्बमा जाने भयो। अब यहाँ भएको डिअक्सिजनेटेड ब्लड चाहिँ फेरि केले क्यारी गर्छ त यो इन्टरनल इलियाक आर्टरी चाहिँ ब्रान्च भएर त्यसै गरी हाइपोग्यास्ट्रिक आर्टरी हुँदै के गर्छ त यो दुईवटा अम्बाइलिकल आर्टरी छ, यसले चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ क्यारी गरेर कहाँ रिसिभ गर्छ त प्लासेन्टामा रिसिभ गर्छ है। त्यसपछि प्लासेन्टामा आइसकेपछि चाहिँ यहाँ फेरि O2 र CO2 चाहिँ एक्सचेन्ज हुन्छ। यही प्रोसेस चाहिँ फेरि रिपिटेडली भइरहेको हुन्छ, जसलाई चाहिँ के गर्छ, के भनिन्छ त फिटल सर्कुलेसन भनिन्छ। बुझिनु भयो नि है। अब आफ्टर बर्थ अथवा चाहिँ बर्थ एट बर्थ भइसकेपछि के के कुराहरू चाहिँ चेन्जेस आउँछ भन्ने कुरा अब हामी हेर्छौँ है त। अब सुरुमा अब फिटल बर्थ भयो अथवा चाहिँ न्यु बर्न होइन, न्यु बर्न भइसकेपछि चाहिँ अब के गर्छौँ त बेबीले के गर्छ त फर्स्ट ब्रिथ गर्छ है त। फर्स्ट ब्रिथ गर्ने बित्तिकै अथवा चाहिँ क्राइङ हुन्छ, क्राइङ हुने बित्तिकै चाहिँ के हुन्छ त जस्तै अब हामीले बेबी बर्न भयो, त्यसै गरी हामीले अम्बाइलिकल कर्ड के गर्यौँ त काट्यौँ। ल मैले यहाँनिर अम्बाइलिकल कर्डलाई चाहिँ के गरिदिएँ त कट गरिदिएँ। अब फर्स्ट ब्रिथ भयो होइन। अब यहाँ पनि इम्पोर्टेन्ट कुरा के छ, फर्स्ट ब्रिथ हुने बित्तिकै चाहिँ के हुन्छ त लङ्स चाहिँ एक्सपान्ड हुन्छ है त। लङ्स चाहिँ एक्सपान्ड भयो फर्स्ट ब्रिथ गर्ने बित्तिकै। के भयो त यहाँले पहिला फ्लुइड फिल्डेड थियो भनेपछि अब यहाँ गएर जब रेस्पिरेसन स्टार्ट भयो, बेबीले चाहिँ ब्रिथ गर्यो, ब्रिथ गर्ने बित्तिकै के हुन्छ त यहाँ एयर फिल्डेड हुन्छ। एयर फिल्डेड हुने बित्तिकै के हुन्छ त लङ्समै अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुन थाल्छ, लङ्स चाहिँ फङ्सनल हुन थाल्छ होइन। अब लङ्स फङ्सनल हुन थालिसकेपछि आज एडल्ट सर्कुलेसन जस्तै के हुने CO2 अथवा चाहिँ O2 चाहिँ यहीँ एक्सचेन्ज भयो। जसरी चाहिँ एडल्ट सर्कुलेसनमा चाहिँ जुन सर्कुलेसन हुन्थ्यो त्यसरी नै सर्कुलेसन हुन्छ। अब जुन हाम्रो टेम्पोररी पाँचवटा टेम्पोररी सन्टहरू थियो होइन, टेम्पोररी स्ट्रक्चरहरू थियो, त्यो के के हुन्छ त भन्ने कुराको चाहिँ अब हामी छलफल गर्छौँ है त। अब यहाँ हेर्नुहोस् है त, अब यो अम्बाइलिकल कर्ड हामीलाई कट गरिसक्यौँ अथवा चाहिँ सिजेट गरिसक्यौँ भनेपछि सुरुमा के हुन्छ त, जहिले जहिले पनि अम्बाइलिकल आर्टरी चाहिँ सिजेट हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँ भएको ब्लड, फिटलमा भएको ब्लडहरू फेरि के होस् त, म्याटर्नल साइडमा अथवा चाहिँ प्लासेन्टामा नआओस् भन्नको लागि सुरुमा चाहिँ के हुन्छ, अम्बाइलिकल आर्टरी चाहिँ सिजेट हुन्छ। अब यो सिजेट भइसकेपछि यो के केमा चेन्ज हुन्छ त होइन, केमा फर्म हुन्छ यो अम्बाइलिकल आर्टरी, अम्बाइलिकल भेन केमा फर्म हुन्छ होला भन्दाखेरि चाहिँ सुरुमा अम्बाइलिकल आर्टरी सिजेट भयो। त्यसै गरी यसको डिस्टल पार्ट चाहिँ के बन्छ भन्दाखेरि चाहिँ यसको डिस्टल पार्ट चाहिँ लेटरल अम्बाइलिकल लिगामेन्ट्समा चाहिँ चेन्ज हुन्छ है त। केमा चेन्ज हुन्छ? लेटरल अम्बाइलिकल लिगामेन्ट्समा चाहिँ चेन्ज हुन्छ। त्यसै गरी यो डिस्टल पार्ट चाहिँ लेटरल अम्बाइलिकल लिगामेन्टमा चेन्ज भयो। अब यो प्रोक्सिमल पार्ट चाहिँ के हुन्छ भन्दाखेरि प्रोक्सिमल पार्ट चाहिँ रिमेन ओपनिङ नै हुन्छ होइन। यो पछि गएर केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ जुन सुपेरियर भेसिकल आर्टरी छ होइन, जुन चाहिँ ब्लाडरलाई के गर्छ त, ब्लड चाहिँ सप्लाई गर्छ, त्यसमा चेन्ज हुन्छ है त। यो पछि यो आर्टरी गएर केमा चेन्ज भयो? प्रोक्सिमल सुपेरियर भेसिकल आर्टरीमा चाहिँ चेन्ज भयो, आर्टरिजमा चाहिँ चेन्ज हुन्छ, जसले ब्लाडरलाई चाहिँ ब्लड सप्लाई गर्छ है। यो एकछिनलाई मेटाइदिन्छु म। अब अर्को कुरा आउँछ अम्बाइलिकल भेन। अम्बाइलिकल भेन चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ यो अम्बाइलिकल भेन चाहिँ लिगामेन्टम टेरसमा चेन्ज हुन्छ। केमा चेन्ज हुन्छ? लिगामेन्टम टेरस है त। लिगामेन्टम टेरसमा चाहिँ चेन्ज हुन्छ, TERES ligamentum टेरसमा चेन्ज हुन्छ। त्यसै गरी अर्को पनि के छ टेम्पोररी सन्ट, यहाँनिर हेर्नु त, डक्टस भेनोसस। डक्टस भेनोसस केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ भेनोसस चाहिँ भेनोजममा चेन्ज हुन्छ। केमा चाहिँ? लिगामेन्टम भेनोजममा चाहिँ चेन्ज हुने भयो। यसले चाहिँ अब यसको फङ्सनली चाहिँ टेम्पोररी नै, फङ्सनली चाहिँ छिटै नै इमिडिएटली अथवा विदिन आवरमै क्लोज हुन्छ। तर यसको पर्मानेन्टली अथवा चाहिँ एनाटोमिकल्ली क्लोज हुनको लागि यसले चाहिँ 1 महिनादेखि 3 महिनासम्म समय लगाउँछ होइन। इमिडिएटली चाहिँ त्यतिखेर क्लोज हुने भयो विदिन आवर्समै होइन। तर यसको एनाटोमिकली क्लोज हुनको लागि चाहिँ यसले कति टाइम लगाउँछ भन्दाखेरि चाहिँ 1देखि 3 महिनासम्म यसले टाइम लगाउँछ। त्यसै गरी यो त त्यसमा चेन्ज भएन। अब अर्को कुरा हामी हेर्छौँ यहाँनिर यो डक्टस आर्टेरियोसस। अब डक्टस आर्टेरियोसस पनि के हुन्छ त? क्लोज हुनु पर्यो, नत्र त फेरि के हुन्छ त, यो जुन डिअक्सिजनेटेड ब्लड छ होइन, डाइरेक्ट केमा एउटामा मिक्स हुने भयो। अब यसलाई पनि क्लोज हुनु पर्यो होइन। यो चाहिँ क्लोज भएर चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि यो पनि लिगामेन्टम आर्टेरियोजममा चेन्ज हुन्छ है त। लिगामेन्टम आर्टेरियोजममा चाहिँ चेन्ज हुन्छ है त। यहाँ चाहिँ यो क्लोज भइसक्यो है, यो क्लोज भयो। अब यो चाहिँ कसरी क्लोज हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर एउटा चाहिँ जुन प्रोस्टाग्ल्यान्डिनले यसलाई चाहिँ डाइलेट, यहाँको जुन भेसल्सलाई चाहिँ डाइलेट गरिरहेको हुन्छ। जब यहाँनिर बेबी ब्रिथ गरिसकेपछि होइन, मेजोरिटी अफ the blood चाहिँ कहाँ जान थाल्छ त? यहाँनिर चाहिँ लङ्समा जान थाल्छ। लङ्समा जान थालिसकेपछि चाहिँ के हुन्छ त? यो यहाँ जान पाएन, अक्सिजनेटेड ब्लड चाहिँ के हुन्छ त? रिभर्स हुन थाल्छ यतातिर यो भेसल्समा, जसले गर्दाखेरि चाहिँ यो जुन यहाँको भेसल्सहरू चाहिँ ओटुदेखि सेन्सिटाइज हुन्छ। सेन्सिटाइज हुने बित्तिकै चाहिँ जुन प्रोस्टाग्ल्यान्डिनहरू हुन्छ, प्रोस्टाग्ल्यान्डिन चाहिँ डिक्रिज हुन थाल्छ, जसले गर्दाखेरि जुन भेसल्स छ नि, यहाँको भेन छ नि, यो ओपनिङ छ, यो चाहिँ न्यारोइङ अथवा चाहिँ कन्स्ट्रिक्ट हुन थाल्छ र यो चाहिँ क्लोज हुन्छ। र अर्को कुरा पनि के छ, लङ्स जब फङ्सनल हुन्छ यसले चाहिँ ब्राडिकाइनिन भन्ने एउटा चाहिँ रिलिज गर्छ होइन, जसले गर्दा यसले पनि पिजी प्रोस्टाग्ल्यान्डिनको एगेन्स्टमा चाहिँ काम गर्छ, जसले गर्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिनलाई डिक्रिज बनाउँछ र यो चाहिँ यहाँको जुन ओपनिङ छ, यो टेम्पोरल सन्ट छ, यो चाहिँ के हुन्छ त न्यारोइङ भएर चाहिँ क्लोज हुन्छ। यसलाई पनि क्लोज हुनको लागि इमिडिएटली फङ्सनली चाहिँ इमिडिएटली क्लोज हुन्छ होइन, तर यसको एनाटोमिकली क्लोज हुनको लागि चाहिँ 1 महिनादेखि 3 महिनासम्म समय लगाउँछ है। अब अर्को कुरा के छ भन्दाखेरि चाहिँ यहाँनिर फोरामेन ओभाले यो पनि के हुन्छ त क्लोज हुन्छ। अब यो कसरी क्लोज हुन्छ भन्दाखेरि चाहिँ जब अब यहाँनिर के हुन्छ, जब बेबीले ब्रिथ गरिसक्छ होइन, ब्रिथ गरिसकेपछि यहाँ एयर फिल्डेड हुन्छ होइन। अब मेजोरिटी अफ the blood चाहिँ के छ त लङ्सतिर जान थाल्छ, किनकि यसको रेसिस्टेन्ट पनि के भयो त अब डिक्रिज भयो होइन। डिक्रिज हुने बित्तिकै मेजोरिटी अफ the blood चाहिँ कहाँ चाहिँ लेफ्ट लङ्समा अथवा चाहिँ राइट लङ्समा जान थाल्यो होइन। अब यहाँ जाने बित्तिकै के हुन्छ त, कसको प्रेसर बढ्यो भने त मेजोरिटी अफ the blood चाहिँ कहाँ आउने भयो त लेफ्ट आर्ट्रियममा चाहिँ आउँछ है। अब लेफ्ट आर्ट्रियममा मेजोरिटी अफ the blood आइसकेपछि के गर्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ लेफ्ट आर्ट्रियमको वर्कलोड बढ्छ अथवा चाहिँ लेफ्ट आर्ट्रियमको प्रेसर बढ्छ, जसले गर्दाखेरि यो सेप्टम, हामीले सेप्टम प्राइमम छ नि, सेप्टम प्राइमम चाहिँ सेप्टम सेकेन्डममा चाहिँ के भन्छ एडहेर गर्छ अथवा चाहिँ अट्याच गर्छ है त। यो अट्याच गरिसकेपछि यहाँनिर के भयो हुने भयो त यो जुन फोरामेन ओभाली छ क्लोज हुने भयो है। अब फोरामेन ओभाली यसको पनि इमिडिएटली क्लोज हुन्छ होइन, फङ्सनली चाहिँ इमिडिएटली क्लोज हुने भयो, तर यसले चाहिँ कति टाइम लगाउँछ भन्दाखेरि चाहिँ एनाटोमिकली क्लोज हुनको लागि यसले चाहिँ 1 इयरसम्म चाहिँ टाइम लगाउँछ है त। अब यो फोरामेन ओभाली क्लोज भइसकेपछि यो पछि के बन्छ त, केमा चेन्ज फर्म हुन्छ भन्दाखेरि यो चाहिँ फोसा ओभालिसमा चेन्ज हुन्छ है त, ओभालिसमा चाहिँ चेन्ज हुने भयो है त। अब त्यसै गरी यो फोसा ओभालिसमा चेन्ज भइसकेपछि यो एज अ सेम अब एडल्ट सर्कुलेसन जस्तै अब मेजोरिटी अफ ब्लड लेफ्ट आर्ट्रियममा आउँछ, त्यसै गरी यो बाइकस्पिड भ्याल्भबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, मेजोरिटी अफ the एउटा हुँदै फेरि सिस्टमिक सर्कुलेसनमा चाहिँ जाने भयो है त। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा छ क्लियरली रूपमा बुझ्नुभयो होला। Thank you.